जय मसीह सम्पूर्ण टेम्पल अफ गड फ्यामिली परिवार जति पनि हामीसँग जोडिनु भएको छ, जो परमेश्वरको प्रिय छोराछोरीहरू हुनुहुन्छ, जो हुनुहुन्न उहाँहरूलाई पनि मेरो सम्मान छ, आदर छ। अनि कतिजना हाम्रो सेवा सङ्गतिमा यो दुबईमा जोडिन चाहनुहुन्छ, कतिजनाले सेवा सङ्गति पाइरहेको छैन, अनि यहाँहरू हाम्रो सेवा सङ्गतिमा जोडिन चाहनुहुन्छ भने चाहिँ हाम्रो ब्यानर पछाडि हाम्रो नम्बरहरू छ। यहाँहरूले हामीलाई डाइरेक्ट कलको साथसाथै हामीलाई वाट्सएप, इमो, बुटियम अनि यस्तै भाइबर यहाँहरूले त्योद्वारा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि यहाँहरूलाई हाम्रो मण्डलीमा, हाम्रो सङ्गतिमा एकदमै welcome पनि गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएका छौँ, जो चाहिँ नयाँ जन्मको विषयमा केही कुराहरू मलाई चर्चा गर्न मन लाग्यो आजको दिन। नयाँ विषय होइन यो, तर नयाँ जन्मको विषयमा चाहिँ केही कुराहरू गर्न मन लाग्यो। कतिजना नयाँ जन्म चाहिँ के हो भन्ने कुरामा हामी सबैलाई थाहा छ, नयाँ चाहिँ के हो, नयाँ जन्म भनेको के हो भन्ने कुराहरू। तर हामी एकदमै त्यो सरल तरिकाले हामी सिकाउँछौँ। अनि नयाँ जन्मको विषयमा मान्छेहरूलाई कतिलाई त्यो सुन्दा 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 पुरानो लाग्छ, तर उनीहरूले भित्री तरिकाले चाहिँ बुझ्न सकेका हुँदैनन्। आज म तपाईँहरूको बिचमा यूहन्ना 3 अध्याय, जो निकोदेमस एकजना फरिसी, एकजना यहुदी महासभाको एक सदस्य, अनि त्यो सदस्यमा त्यो सदस्य चाहिँ 70 जनाको सदस्य हुन्थ्यो, त्यो कमिटी हुन्थ्यो। अनि त्यो 70 जनाले महासभालाई चलाउँदथ्यो। तिनीहरू यहुदी धर्म सम्बन्धी सबै कुरामा पुरा अधिकार चलाउँथे। सबै राजनैतिक कुराहरू रोमी बडा हाकिमको अधिकार मुनि रहन्थ्यो। रोमी सरकारको विरुद्धमा गर्न मात्र दिँदैनथ्यो, तर रोमी सरकारले उनी यहुदीहरूलाई आफ्ना सबै धार्मिक विधान र धर्मकर्म रीतिरिवाज मान्न चाहिँ दिइन्थ्यो त्यो समयमा। अनि त्यो सभाको एकजना एकदमै त्यो प्रमुख व्यक्ति होइन, जो पढे लेखेका होइन, तिनी आफै अरूहरूलाई पढाउने गुरु पनि थिए। अरू यहुदीहरूले तिनी येशूसँग कुरा गर्न गएका थाहा नपाउन् भनेर निकोदेमस राति येशू कहाँ गएका थिए, किनभने अरू यहुदीहरूले येशूलाई विश्वास गर्दैनथे, पक्का गुरु मान्दैनथे। तर निकोदेमसले येशूले गर्नुभएको आश्चर्य कामहरू धेरै देखेका थिए। येशू कुनै किसिमका उत्तम कुराहरू अथवा अगमवक्ता हुनुपर्छ भनेर निकोदेमसलाई थाहा थियो र तिनले उहाँबाट अझै केही कुराहरू सिक्ने इच्छा गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। यूहन्ना 3 अध्यायलाई हामी अध्ययन गर्छौँ भने सुसमाचार यूहन्ना 3 को अरू फरिसीहरूले गरे झैँ निकोदेमसले येशूको विरोध गरेनन्, फसाउन पनि खोजेनन्, जसरी अरू यहुदी अगुवाहरूले गरेका थिए। निकोदेमस यस्तो व्यक्ति हो जसले चाहिँ येशूको पक्षमा लिएर बोल्दथे। त्यो कुरा हामी यूहन्ना 6:5 अनि 50 र 52 त्यो कुराहरू हामी पाउँछौँ। निकोदेमस यहुदी हो, तर पनि येशूको मृत्यु भएपछि जब उहाँका सबै चेलाहरू भागेका थिए, तब निकोदेमसले येशूका लास गाड्नका लागि सहायता पनि गरेका व्यक्ति हुन्। हामी सुसमाचारीय यूहन्ना 19:39 यो कुराहरू हामी थाहा गर्न सक्छौँ। सुरुमा चाहिँ निकोदेमस एकजना डर छेरुवा, एकदमै डराउने व्यक्ति थियो भने अन्तमा चाहिँ उसले येशूको 12 जना चेलाहरूभन्दा पनि विश्वासयोग्य र साहसी भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। आज तपाईँहरूको बिचमा यो निकोदेमस यस्तो एउटा असल एउटा फरिसी होइन, एकदमै जान्ने बुझ्ने होइन, धर्मशास्त्रलाई राम्रो अध्ययन गरेका व्यक्ति थिए, तर पनि नयाँ जीवन फेरि पनि त्यो जन्मिनुपर्छ भन्दाखेरि ऊ अचम्म मानेको कुराहरू हामी थाहा गर्न सक्छौँ। हामी यहाँनिर 2 पदमा यिनी राति येशू कहाँ आएर उहाँले भने, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ भनेर यहाँ भनिएको छ। साँच्चै नै यो प्रश्न तपाईँ हामीलाई पनि उठ्न सक्छ। नयाँ जन्म भनेको चाहिँ के हो, फेरि जन्मिनु भनेको चाहिँ के हो भन्ने विषयमा लिएर आज म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मान्छे नयाँ गरी जन्मिनु भनेको पहिलो कुरो चाहिँ पश्चाताप गर्नु हो, अर्थात् त्यसको पाप पखालिएको हुनुपर्छ। यसको चिन्ह चाहिँ पानीको बप्तिस्मा हो। पानीको बप्तिस्माको अर्को अर्थ पनि छ, हाम्रो पुरानो पापी स्वभावको मृत्यु हो। हाम्रो पुरानो स्वभाव, पापी स्वभाव मर्दैन भने हामी नयाँ स्वभाव पाउन सक्दैनौँ। रोमी 6:7 भन्छ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन। जन्मिनुको अर्थ मकैको दाना जबसम्म त्यो माटो मुनि पर्दैन अनि जबसम्म त्यो कुहिँदैन तबसम्म उसले टुसा हाल्न सक्दैन। आज परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँछ भने नि, नयाँ गरी जन्मिनु भनेको चाहिँ त्यो मकैको दाना जस्तै पूर्ण रीतिले संसारिक इच्छा, अभिलाषा, जीवनको सेखी, आँखाको अभिलाषा, हामीलाई धर्मशास्त्र बाइबलले त्यो कुराहरू सिकाउँछ। म तपाईँहरूलाई पद पनि पढेर म देखाउँछु। 1 यूहन्ना 2:16 र 17 के लेखेको छ भने, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ तर त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने सधैँ रहन्छ। आमेन। साँच्चै नै आज त्यो मकैको त्यो जुन दाना जबसम्म मर्दैन नि तबसम्म उसले बिरुवा टुसा हाल्न सक्दैन र ऊ ठुलो एउटा बोट भएर उसले एउटा घोगा मकै फलाउन सक्दैन यदि ऊ मरेन भने। आज साँच्चै नै हामी पापबाट चाहिँ मर्नुपर्छ। हामीलाई रोमी 6:7 भने चाहिँ, किनभने जो मरेको छ त्यो पापबाट मरेको छ। आज हामीसँग के भन्छ त्यो रिसाउने बानी छ, हामीसँग हैन अरूलाई गाली गर्ने बानी छ, हामीसँग अरूसँग झगडा गर्ने बानी छ, अरूले भनेको कुरा सुन्न मन लाग्दैन, खालि आफ्नो मात्रै कुरा सुनाउनु मन लाग्ने बानी छ, हामीसँग लोभ छ, हैन झैझगडा गर्ने आत्मा छ, हामीसँग तन्त्र मन्त्र गर्ने शक्ति आत्मा छ, व्यभिचारको आत्मा छ। यदि यी कुराहरू छ भने अझै पनि हामी नयाँ गरी जन्मिन सकेका छैनौँ, हामीले टुसा पलाउन सकेका छैनौँ, हामी माटो मुनि परेका छैनौँ, हामी असल जमिनमा परेका छैनौँ। प्रिय, त्यही हामी बाटोमा परेको बिउ जस्तो भएका छौँ, त्यही हामी ढुङ्गे जमिनमा परेको बिउ जस्तो भएका छौँ, कोही हामी झाडीमा परेको बिउ जस्तो भएका छौँ र हामीले असल फलहरू फलाउन सकेका छौँ। आज अरूले एक शब्द बोल्दा हामी 10वटा शब्द बोलेर उसलाई झपार्छौँ भने त्यो संसारको अभिलाषा नै छ। संसारको अभिलाषा जबसम्म मर्दैन तबसम्म पाप हाम्रो जीवनबाट मुक्त भएको हुँदैन र हामीले पुनर्जन्म पाएको हुँदैन। प्रिय, नयाँ गरी जन्मिनुका निम्ति हामी पहिले धोइएका हुनुपर्छ अनि पवित्र बनाइएको हुनुपर्छ, बप्तिस्मा लिएको हुनुपर्छ, हाम्रो पुरानो पापी स्वभाव मरिएको हुनुपर्छ। तब मात्र हामी दोस्रो कदमको लागि तयार पारिएका हुन्छौँ, अर्थात् आत्माद्वारा नयाँ गरी जन्मिनका निम्ति हामी रेडी हुन्छौँ। अनि अनि त्यो आत्मा चाहिँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। उहाँ परमेश्वर आफै नै हुनुहुन्छ। जब एउटा मानिस पश्चाताप गरेर ख्रीष्टमा विश्वास राख्छ, तब परमेश्वर त्यस मानिसभित्र पस्नुहुन्छ र त्यसलाई नयाँ आत्मिक जीवन दिनुहुन्छ। तब त्यो मानिस नयाँ गरी नै जन्मिएको हुन्छ। त्यो नयाँ आत्मिक जीवन चाहिँ सत्य जीवन, अनन्त जीवन, परमेश्वरको राज्यमा भएको जीवन हो। आमेन। जस्तै आमाबाट नजन्मिकन शारीरिक जीवन हुँदैन, त्यस्तै आत्माबाट पनि नजन्मिकन आत्मिक जीवन हामी पाउन सक्दैन प्रिय हो। अनि पवित्र आत्माबाट जन्मिएको मानिस चाहिँ कस्तो हुन्छ भन्दा नि बतास जस्तै हुन्छ भनेर हामीलाई उसले के भन्छ, यूहन्ना 3 हामी पढ्छौँ भने त्यहाँनिर थाहा गर्न सक्छौँ। त्यो ऊ चाहिँ बतास जस्तो हुन्छ। हामी बतासलाई सुन्न त सक्छौँ, अनुभव गर्न सक्छौँ, तर कहाँबाट आयो र कता जान्छ भने हामी पत्ता लगाउन सक्दैनौँ। त्यसरी नै संसारिक स्वभाव भएका मान्छेले पवित्र आत्मामा जिउने मान्छेलाई उनीहरूले देख्न सक्छ, सुन्न सक्छन्, तर कहाँबाट त्यसको आत्मिक शक्ति र अनन्त जीवन कहाँबाट आएको भन्ने कुराहरू उनीहरू बुझ्न सक्दैनन्। आत्मिक मान्छेको उद्देश्य, लक्ष्य र ठेगाना के हो भनेर संसारिक मान्छेले चाहिँ चाल पाउन सक्दैन। यूहन्ना 3:8 छ त्यो कुरा चाहिँ। तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनन्। आत्माबाट जन्मेको मान्छे र व्यक्ति पनि त्यस्तै हुन्छन्। आत्माबाट जन्मेको मान्छे शरीर जसरी हावालाई हामी देख्न सक्दैनौँ, छुन सक्दैनौँ, समाउन सक्दैनौँ, त्यस्तै आत्माबाट जन्मिएको मान्छेलाई हावा कतिखेर चल्छ, कहाँबाट आउँछ हामीलाई थाहा नभए जस्तै आत्माबाट जन्मिने व्यक्ति हामीसँग बोल्दा र हामीलाई हौसला र उत्साह दिँदा, हिम्मत र ऊर्जा हामीलाई थपिदिँदा कताबाट आएको शक्तिले बोलिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। उनीहरूले बोल्दै गर्दा हामी भित्र नै अर्कै प्रकारको शक्ति आइरहेको हुन्छ, अर्कै जोस आइरहेको हुन्छ, अर्कै उमङ्ग र नयाँ कुराहरू हामी महसुस गर्न सक्छौँ। शान्ति छिर्दै गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ, जो कुरा चाहिँ संसारको मान्छेले त्यो कुराहरू गर्न सक्दैन प्रिय। त्यही भएर हामी आफै आत्मामा जन्मिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जसरी शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। यो कुरा धेरैलाई क्रिस्चियनहरूलाई पनि थाहै छ, किनभने मण्डलीमा यो कुरा धेरै चर्चा हुने गर्छ र कति क्रिस्चियनलाई थाहा हुँदैन, किनभने मण्डलीमा राम्रोसँग यो बारेमा शिक्षा नदिएको कारण। अनि यस्तो हुन्छ र अन्यलमा पनि विश्वासीहरू परेका छन्। प्रभुलाई विश्वास गर मात्रै भनेर हुँदैन, तिम्रो नयाँ जन्म भयो भनेर मात्र पनि सिकाएर हुँदैन। हामीले भर्खर विश्वास गरेको मान्छेलाई यति मात्रै सिकाएर पुग्दैन, हामीले नयाँ जन्मको बारेमा धेरै तालिमहरू दिइराख्नुपर्छ। अनि मात्रै नयाँ मान्छेले नयाँ जन्मको विषयमा, प्रभुको बारेमा, परमेश्वरको उद्देश्य र योजनाको बारेमा र उहाँको आज्ञाकारिताको बारेमा उनीहरूले बुझ्दछ। आमेन। जब हामी कुनै नयाँ कम्पनीमा जब जोइन हुन्छौँ, हुँदै गर्दा पुरानो मान्छेले हामीलाई सिकाउनु पर्ने हुन्छ। यसो गरे उसो गर भनेर हामीलाई उनीहरूले जबसम्म सिकाउँदैन तबसम्म हामीलाई काम गर्नलाई एकदमै गाह्रो हुन्छ। यदि हाम्रो अगाडि कोही मान्छेले हामीलाई सिकाएन भने चाहिँ हामीलाई त्यो काम गर्नलाई गाह्रो हुन्छ, तर कसैले हामीलाई काम सिकाइदियो भने चाहिँ हामीलाई एकदमै सजिलो तरिकाले हामी गर्न सक्छौँ। त्यस्तै पुरानो विश्वासीहरूले जसले चाहिँ पहिले नै प्रभुलाई पाइसकेको छ, ती व्यक्तिहरूले चाहिँ नयाँ मान्छेहरूलाई धेर थोर कुराहरू सिकाउनु पर्ने हुन्छ। कोही प्रभुमा नयाँ छ भने हामीले उनीहरूलाई सिकाउनु पर्छ, हामी कसरी जिउनु पर्छ, के कस्तो बोल्ने, खाने पिउनेदेखि लिएर आत्मिक कुराहरू त्यसको ठाउँहरूमा कुराहरू हामीले सिकाउनुपर्छ। त्यसको ठाउँमा हामीले नराम्रो कामहरू सिकाउँछौँ भने उसले पनि सोध्छ कि प्रभुमा पनि यस्तै हुने रहेछ, जेपिटी जे गर्दा पनि हुने रहेछ भनेर उसले त्यो कुराहरू सोच्न थाल्छ। अनि एक दिन ऊ ब्याकस्लाइड पनि भएर जाँदछ। अनि त्यसको लेखा चाहिँ जसले उसलाई के कुरा सिकायो, राम्रो कुराको ठाउँमा हामीले नराम्रो कुरा सिकाउँदै गर्दाखेरि त्यो जसले सिकाउँछ उसैले त्यो लेखाहरू बुझाउनु पर्ने हुन्छ परमेश्वरको सामु। त्यही भएर हामीले दुईवटा आँखाले हामीले हेरेका हुन्छन् भने हामीलाई चाहिँ हजारौँ लाखौँ आँखाले हामीलाई हेरिरहेका हुन्छौँ। हाम्रो जिउने तरिकाले धेरैलाई उत्साहको ठाउँमा हामीले जिउने गरेका तरिकाले धेरैलाई अनन्तको बाटो र मार्ग देखाउनु पर्ने ठाउँमा हामीले कतै मृत्युतिर त ढकलिरहेको छैनौँ। यदि मृत्युतिर ढकलिएको छौँ भने चाहिँ त्यसको सजाय तपाईँ हामीले पाउँछै पाउँछौँ। यदि नयाँ मान्छेलाई हामीले सही बाटो, सही तरिका हामी जब उनीहरूलाई सिकाउन सक्दैनौँ, परमेश्वरको सत्य बाटोमा हामी डोर्याउन सक्दैनौँ भने नि, उनीहरूलाई अनन्त जीवनको बाटोमा हामी जब डोर्याउन सक्दैनौँ भने नि, त्यसको लेखा नि तपाईँ हामीले दिनैपर्छ प्रिय। त्यही भएर विश्वासी मात्रै भएर आफूलाई धोका नदेऊ भनेर भन्छ। हामी विश्वासी भएपछि विश्वास लाग्दो भएर अरूको नजरमा पनि विश्वास लाग्दो हुनु एकदमै जरुरी छ। अनि कतिचोटि नि प्रश्न के छ भने नि, निकोदेमसले एउटा प्रश्न गरेको छ कि फेरि कसरी दोस्रो पटक हैन जन्मिने, फेरि आमाको गर्भमा दोस्रो पटक पसेर फेरि जन्मिने भन्ने कुराहरू त्यहाँ गरेको छ। किनभने नि यूहन्ना 3 अध्यायमा यहूदी सभाको एकजना धर्मगुरु जो निकोदेमस, अघि मैले चर्चा गरेँ, उनी पनि चकित परेको थियो, अर्थात् नयाँ जन्मको विषयमा उसलाई पनि थाहा थिएन। अब फेरि आमाको गर्भमा पसेर फेरि जन्मिनु भनेर प्रश्न गरेको छ। आज हामी पनि प्रभु येशूलाई पछ्याएको धेरै भएको हुन सक्छ, प्रभुलाई विश्वास गरेको धेरै भएको हुन सक्छ, तर नयाँ गरी जन्मिने यो महत्त्वपूर्ण कुरा थाहा भएन भने यस्तो खाले क्रिस्चियनहरू, विश्वासीहरू एक दिन ऊ ब्याकस्लाइड हुन्छ नै। यस कुरामा कुनै दुई मत हामी देख्दैनौँ। पछि गएर क्रिस्ट विरोधी बन्न पुग्छ, पछि यस्तो व्यक्ति बन्न पुग्छ, म पनि चर्च गएको थियो हैन, त्यहाँ त पैसा उठाउँदो रहेछ, चर्चको पास्टर एल्डर डिकनहरूले पैसा लिँदो रहेछ, विदेशबाट डलर आउने रहेछ, अनि उनीहरूले आएर त्यो खाने रहेछ भन्ने जस्ता समस्याहरू चर्चले झेलिरहेको छ अहिले यो समयमा, र पछिसम्म पनि यो खाले आरोप सहनुपर्ने हुन्छ चर्चहरूले। किन भन्दा यस हाम्रै कमी कमजोरीको कारणले गर्दाखेरि त्यो व्यक्तिहरूले त्यस्तो बोल्न पुग्छ। किनभने हामीले उनीहरूलाई असल शिक्षा, सही मार्गदर्शन हैन, प्रभुको कुराहरू हामीले जब राम्रोसँग सिकाएको भएदेखि नै उनीहरू हाम्रो विरोधी हुँदैन। प्रिय, तपाईँ र मैले जसरी बुझेका छ नि, आज चर्चको विषयमा नराम्रो कुराहरू जसले बोलिरहेको छ नि, उनीहरूलाई त्यो राम्रो कुरा, राम्रो शिक्षा उनीहरूलाई नदिएको कारणले गर्दा आज चर्चमा गइरहेको मान्छे ब्याकस्लाइड भएर तपाईँ र मेरो मण्डलीको विरुद्धमा, परमेश्वरको विरुद्धमा चाहिँ उनीहरूले कुरा काटिरहेको छ। कारण तपाईँ र मेरो कमजोरी हो प्रिय। यदि हामीले उनीहरूलाई राम्रो शिक्षा दिएको भएदेखि, आज उनीहरूलाई हामीले राम्रो कुरा सिकाएको भएदेखि उनीहरू परमेश्वरको अनुनय हुन्थ्यो, परमेश्वरको पछि हुन्थ्यो उनीहरू। आज हामीले राम्रो कुरा सिकाउन नसकेको कारणले गर्दा नि त्यसको रिजल्ट चाहिँ आज उनीहरूले नि आज तपाईँको विरुद्धमा, मण्डलीको विरुद्धमा, परमेश्वरको विरुद्धमा बोलिरहेको छ। मण्डलीले पैसा उठाएर खान्छ, मण्डलीमा त यस्तो हुन्छ, मण्डलीले यस्तो गर्छ, पास्टर यस्तो, अगुवा यस्तो। हेर्नुहोस् त, आज नि त्यो कुरा तपाईँ र मैले गरेको कारणले गर्दा त्यसको प्रतिफल हामीले पाउँछौँ। अनि उनीहरू ब्याकस्लाइड भइदिन्छ, अनि त्यस पछाडि चर्चको कुराहरू अलिअलि थाहा भएको हुन्छ, अनि त्यो कुराहरू उनीहरूले छरछिमेकीमा कुरा काट्दै हिँड्दै आज सोसल मिडियामा आइरहेको कुराहरू हामी थाहा गर्न सक्छौँ। आज प्रार्थना र चङ्गाई, हामी विश्वासीहरू कतिजनाले कसैले तपाईलाई बिरामी हुँदा प्रार्थना गरिदिए र तपाईँ निको हुनुभयो भन्दैमा नि त्यो मान्छे पनि आत्माबाट जन्मेको नहुन सक्छ प्रिय। किनभने नि रोग र बिमार त धामी झाँक्रीले पनि ठिक पार्छ, हस्पिटलको डाक्टरले पनि के गर्छ, निको पार्छ। र अर्को गहिरो कुरा बाइबलमा के छ भने नि प्रिय, बाइबलभित्र एउटा घटना घटेको छ। प्रभुको चेलाहरू कोही नभई अन्य मान्छे जो प्रभुलाई नपछ्याएको मान्छेले पनि प्रार्थना गरेर येशूको नाउँमा निको होस् भनेर प्रार्थना गर्दा चङ्गाई पाएको कुरा पनि हामी थाहा गर्न सक्छौँ। अनि यो कुराले चाहिँ हामीलाई के सिकाउँछ भने नि, कसैले प्रार्थना गर्दै गर्दाखेरि कोही निको हुन्छ भने नि ऊ आत्माबाट जन्मिएको मान्छे पक्का हो भनेर हामी ठोकुवा दिन सक्दैनौँ। तपाईलाई प्रार्थना गरिदिने व्यक्ति त्यही के भन्छ, येशूको चेला नभई त्यो जो व्यक्तिले चाहिँ प्रार्थना गर्दा निको भएको थियो नि, त्यस्तो पनि हामी पाउन सक्छौँ। आज थाहा छ हामीलाई, धेरैलाई थाहा छ, हामीलाई मात्र नभएर संसारमा धेरै मानिसहरूलाई यो कुरा थाहा छ कि धामी झाँक्री र डाक्टरले निको पार्न नसकेको बिरामीलाई चर्चमा जाऊ भनेर हामीलाई सल्लाह दिएको कुराहरू हाम्रो अगाडि यो प्रुफ छ, प्रमाण छ। अनि यस्तो सल्लाह त उनीहरूले दिन्छ, तर पनि उनीहरू नयाँ गरी जन्मेका हुँदैनन् र उनीहरूले येशूको नाउँमा प्रार्थना, जो कोहीले पनि येशूको नाउँमा प्रार्थना गर्दा चाहिँ रोगहरू निको हुन्छ भनेर येशूको नाउँमा जसले विश्वासको साथ प्रार्थना गर्छ नि, रोगहरू पनि निको हुन्छ। नयाँ गरी जन्मिनु पर्दैन। रोग निको हुनको निम्ति नयाँ गरी जन्मिनु पर्दैन। नयाँ गरी जन्मिनुको स्वर्गीय जीवन, स्वर्गको के भन्छ आत्मिक जीवन पाउनको निम्ति, स्वर्गीय जीवन पाउनको निम्ति, स्वर्गीय राज्यमा प्रवेश गर्नको निम्ति मात्रै आत्माबाट जन्मिन आवश्यक छ। चङ्गाई, प्रार्थना आत्मामा नजन्मेको मानिसले पनि गर्न सक्छ, तर स्वर्गको राज्यभित्र प्रवेश चाहिँ नयाँ गरी जन्मिनुपर्छ। यदि कसैले नयाँ गरी जन्मिएका छैन भने ऊ पस्न सक्दैन। मैले भन्न खोजेको कुरा यहाँहरूले बुझ्दै हुनुहुन्छ। त्यही भएर मैले भन्न खोजेको कुरा चाहिँ कसैले तपाईँलाई प्रार्थना गरिदिन्छ भने राम्रो कुरा हो, तर ऊ प्रार्थना गरिदिने व्यक्ति चाहिँ नयाँ गरी जन्मेको छ या छैन भन्ने कुरा ऊ स्वयंलाई थाहा छ या त परमेश्वर बाहेक अरूलाई त्यो कुरा थाहा छैन। कसैले प्रार्थना गरिदिँदा कोही निको हुँदैछ, ऊ नयाँ गरी कोही निको हुँदैछ भने ऊ नयाँ गरी जन्मेको हुन्छ भने कुनै प्रमाण छैन, प्रमाण हुँदैन। तपाईँहरूको बिचमा अर्को एउटा घटना भन्न चाहे। म काठमाडौँमा एउटा चर्चमा जाने गर्थ्यो अनि त्यो चर्चमा चाहिँ म केही समय भएको थियो, म नयाँ नयाँ थियो काठमाडौँ जब म पसेँ, त्यस पछाडि म नयाँ नयाँ व्यक्ति थियो। अनि त्यो मण्डलीमा म आफ्नो ठाउँमा पनि म सङ्गति गरिरहेको मान्छे होइन, जवान सङ्गति। अनि मलाई त्यो सङ्गतिमा चाहिँ केही समय भइसक्यो, 3-4 महिना होइन 5-6 महिना भइसकेको थियो। अनि म रेगुलर जाने थियो, त्यहाँको मेम्बर जस्तै भइसकेको थियो। एक दिन एक हप्ता अगाडि चाहिँ के भयो भने हामी अब जवान सङ्गति सुरु गर्छौँ, भजन कोरसहरू सिक्नुपर्छ भन्ने कुराहरू लिएर यस्तै कुराहरू चर्चा भएको थियो। अनि म त्यो एक हप्ता पछाडि शुक्रबारको दिन चाहिँ यस्तै 4-5 बजेतिर या 2-3 या 4-5 बजेतिरको कुरा हो, जब म त्यो चर्चमा गएँ। अनि त्यो चर्च चाहिँ एउटा बिल्डिङ होइन, भवन थिएन, त्यो चाहिँ मानिस बस्ने एउटा घर थियो, बिल्डिङ थियो। अनि उनीहरूको त्यो सेकेन्ड तलामा चाहिँ एउटा त्यो हल जस्तो, त्यहाँ चाहिँ अलिकति ठुलो बनाएको रहेछ कोठा, अनि त्यहाँनिर सङ्गति हुन्थ्यो। अनि म एक दिन चाहिँ त्यहाँ गएँ म। अनि त्यहाँ गएपछि त्यही शुक्रबारकै दिन हो, अनि त्यही 3-4 बजेको थियो। अनि म त्यहाँ गएँ जवान सङ्गतिको लागि केही कुराहरू सिक्नु भनेर उत्साहित भएर गएँ, एकदमै एक्साइटमेन्ट थियो। जब म त्यहाँ हेरेँ अनि त्यहाँ पसल, उनीहरूको पसल थियो, अनि त्यो दुईवटा पसल थियो उनीहरूको, एउटा किराना पसल अनि अर्को चाहिँ एउटा सिलाइको पसल, यस्तै समथिङ थियो। अनि म त्यो पसल अगाडि म जहिले पनि उनीहरूलाई भेटेर अगाडि उनीहरूसँगै जान्थेँ माथि। अनि त्यो दिन चाहिँ पुरै त्यो पसल बन्द थियो। अनि मैले सोचेँ कि जवान सङ्गति सुरु भइसकेछ भनेर। अनि म हतार हतार दौडेर सिँढीबाट चढ्दै थियो। अनि म जब त्यहाँ पुगेँ, अनि त्यहाँ पुगेर अनि एकजना त्यही घरको घरबेटी आमा हुनुहुन्थ्यो। अनि मैले जय मसीह आमा भनेर भने। अनि उहाँले मलाई यस्तो तरिकाले हेर्नुभयो कि होइन, अनि मैले जीवनमा कहिले सोचेकै थिएन कि त्यो विश्वासीहरू पनि यस्तो हुन्छ भनेर, तर यस्तो तरिकाले उहाँले हेरिदिनु भयो होइन। म त त्यहाँनिर जवान सङ्गतिको लागि होइन त्यहाँ एटेन्ड हुनको लागि गएको थियो, तर उहाँले मलाई त्यो नजरले यस्तो नजरले हेरे। अनि मैले एक दुईजनासँग पनि त्यो कुराहरू गरेँ। म उसको घरमा चोर्न गए जस्तो आफूलाई कस्तो फिल, एकदमै मलाई नमजा लाग्यो प्रिय। यो घटना म बिर्सिनै सक्दैन। अनि त्यस पछाडि म त्यो चर्च फेरि गएन पनि, मलाई एकदमै नरिमाइलो लाग्यो, किनभने त्यस्तो खाले त्यस्तो ठाउँमा जानुभन्दा नजानु उचित लाग्यो मलाई। अनि म त्यसपछि त्यो चर्चमा गएन, अनि म फेरि अर्कै चर्चमा जान थालेँ। अनि हाम्रो व्यवहार कस्तो छ? यदि नयाँ विश्वासीलाई नि यस्तो खालको व्यवहार गर्नुहुन्छ, तपाईँको घरमा तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ, अनि तपाईँको घरमा तपाईँलाई भेट्न आउँदाखेरि तपाईँले उसलाई चाहिँ नराम्रो नजरले हेर्छ भने त्यो व्यक्ति तपाईँको घरमा कहिले पनि आउँदैन, ऊ आउन पनि चाहँदैन। किनभने नि यस्तो हरकतले चाहिँ उनीहरूको आत्मा मर्दछ। बल्ल बल्ल टुसा पलाएको कुरा पनि उनीहरू त्यहीँबाट टुसै के भन्छ खुट्टाले त्यो अलिकति त्यो उम्रेको टुसालाई खुट्टाले किल्ची मिल्ची पारेको जस्तै हो। आज तपाईँ र म नि यस्तो कुराहरूदेखि हामी होसियारी हुनुपर्छ। हामी नयाँ मान्छेहरूलाई बोलाउँछौँ अनि नयाँ मान्छेहरूलाई हामी वास्ता राख्दैनौँ, आफ्नै तरिकाले हामी जीवन जिउन थाल्छौँ। अनि त्यो कुराले चाहिँ उनीहरूलाई असर पर्दछ। एउटा आमा जब गर्भवती हुन्छ, उसलाई चाहिने आवश्यकतामा जब उसले ध्यान दिनुपर्ने हुन्छ, उसले धेरै भारी बोक्नु हुँदैन होइन। एउटा प्रेग्नेन्सी भएको एउटा महिलाले उसले भारी बोक्नेदेखि लिएर खानेकुराहरूदेखि लिएर उसले धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यदि उसले त्यो कुरालाई ध्यान दिएन भने नि मिसक्यारी हुन्छ नि, त्यो बच्चा जान्छ, खेर जान्छ नि। यदि तर उसले त्यो कुरालाई ध्यान दियो भने चाहिँ के हुन्छ भने नि त्यो बच्चा 9 महिना पछाडि हट्टाकट्टा र स्वस्थ बच्चा जन्मिन्छ। कतिजना नयाँ गरी जन्मिनु नसक्नुको कारण यही हो। नयाँ विश्वासी जब चर्च आउन थालेका हुन्छन् त्यति बेला हामी पुरानो र परिपक्व विश्वासीले टेक केयर गरिदिएन भने अनि उनीहरू मिसक्यारी हुन सक्छ। अझ अर्को कुरा, उनीहरूले हामी पुरानो विश्वासीको जीवनलाई हेरेको हुन्छ। जब पुरानोले लापरवाही जीवन जिएका छौँ भने झन् धेरै चान्सेस हुन्छ उनीहरू मिसक्यारी हुन। उनीहरू के भन्छ अर्को भाषामा भन्ने हो भने तुहिनु होइन। हाम्रो जीवनलाई हेर्छ गैर विश्वासी भन्दा पनि धेरै रिसाउने होइन, अरूले सानोतिनो गल्ती गर्दा पनि सम्झाउनुको सट्टामा सराप्ने होइन, अरूको कुरा काटी हिँड्ने, अरूको बदख्वाई गर्दै हिँड्ने खालको देखेपछि नि नयाँ विश्वासीले कि त ऊ जस्तै हुन्छ बनिजान्छ, कि त ऊ ब्याकस्लाइड हुन्छ। अन्तमा एक दिन परमेश्वरको अगाडि उसको न्याय हुन्छ, उसको लेखा उसैले बुझाउनु पर्ने हुन्छ प्रिय। त्यही भएर यस्तो जन्मिन अगाडि नै त्यो बच्चा जब एबोर्सन हुन्छ, जन्मिनु अगाडि कतिजनाले त एबोर्सन गर्छ नि त बच्चाहरू होइन, अनि भर्खर जन्मे हुन्छ त्यो आफैले प्रभुमा डोर्या अनि केही समय पछाडि आफैले निमोटेर मार्नु भनेको नि त्यही हो, के भन्छ एबोर्सन गरे जस्तै हो, उसलाई हुर्किनै दिँदैन, निमोठेर मारिदिन्छ। आफैले प्रभुमा डोर्याएको व्यक्ति आफ्नै कारणले हो, हाम्रै कारणले ब्याकस्लाइड हुन्छ भने नि त्यो हामीले मिसक्यारी भयो, त्यो के भन्छ खेर गयो। यही हो बाटोमा परेको बिउ भनेको, जन्मिनु अगाडि नै मिसक्यारी हुनु। जन्मिनु चाहिँ जन्मिए तर अलिक ठुलो भएर मरे। हामी ढुङ्गेनी जमिनको विषयमा हामीलाई थाहा छ, ढुङ्गेनी जमिन कस्तो हुन्छ भने ढुङ्गामा अलिअलि माटो हुन्छ होइन, अनि त्यो ढुङ्गेनी जमिनमा चाहिँ अलिकति पलाउँछ तर चर्को घाम लाग्यो भने त्यो ओइलाएर मर्छ, पानी परेन भने। कि त त्यसलाई मलजल गर्नु पर्यो होइन, माटो साटो हालेर अलिकति बढाउनु पर्यो, तर उसको जरा चाहिँ तलसम्म नपुगेको कारणले गर्दा नि ऊ मर्छ।
नयाँ गरी जन्मेर बालक अवस्थामा हुर्किँदै खेल्दै गरेको हुन्छ नयाँ विश्वासी, अनि उसलाई जस्तो कुरा सिकाउँछ त्यस्तै सिक्छ उसले चाहिँ, किनभने सानो हुन्छ नि त होइन, उसले जस्तो हामीले जस्तो कुरा सिकायो उसले त्यही कुराहरू सिक्छ। अनि उसलाई रिसाउन सिकाए रिसाउन सिक्छ, गाली गर्न सिकाए गाली गर्न सिक्छ, चोर्न सिकाए हामी चोर्न सिक्छौँ, अरूको बदखुवाई गर्न सिकाए उसले अरूको बदखुवाई गर्छ, अरूको नराम्रो सोच्ने बानी सिकाए उसले नराम्रै कुराहरू सिक्छ। अनि उनीहरू भनेको चाहिँ एउटा तातो फलाम हो प्रिय। अनि त्यो तातो फलामलाई नि तपाईँ र मैले जस्तो आकार पनि दिन सक्छौँ, तर सेलाइसकेपछि नि तपाईँले त्यो फलामलाई म यस्तो आकार बनाउँछु, बङ्ग्याउँछु होइन, घुमाउँछु भन्नुभयो भने त्यो फलाम भाँचिन्छ र टुक्रिन्छ। अनि जो विश्वासी जो नयाँ हुन्छ, जो जन्मिएको हुन्छ, त्यो व्यक्तिलाई नि तपाईँ र मैले राम्रो शिक्षा दिएर उनीहरूलाई हुर्काउनुपर्छ। उनीहरूले एकदमै एक्साइटेड एन्ड एक्साइटमेन्ट भएको हुन्छ, प्रार्थना कसरी गर्ने, आराधना कसरी गर्ने, बाइबल कसरी पढ्ने इत्यादि आदि कुराहरू जस्ता कुराहरू एकदमै उत्साहित भइरहेको बेलामा हामीले उनीहरूलाई धेरै कुराले घोचेर बोल्ने, निराशा गराइदिने, आफूभन्दा अगाडि बढ्छ कि भन्ने सोच बोकेर उसको खुट्टा तानिदिने गर्नाले चाहिँ उसको विश्वासको यात्रा नै त्यही नै टुङ्गाइदिन्छौँ र उसको आत्मालाई हामी मारी पठाइदिन्छौँ। एउटा बालकलाई हामीले जे पनि गर्न सक्छौँ, उसलाई भिरमाथि लगेर हामी त्यो घचडेर उसलाई ढकेल्न सक्छौँ, उसलाई समातेर बाँधेर झुन्ड्याएर मारिदिन पनि सक्छौँ। उनीहरू भनेको भर्खर जन्मिएको विश्वासीमा नि एउटा बच्चालाई जस्तो हामीले ऊ गर्छौँ नि, केयर गर्छौँ नि, त्यस्तै केयर गर्नुपर्छ। अनि मात्रै ऊ राम्रो मान्छे बन्छ, राम्रो विश्वासी बन्छ आत्मादेखि। यदि उनीहरूलाई हामीले जे जस्तो पनि हामी बनाउन सक्छौँ, एउटा तातो फलाम जस्तो हो प्रिय। एउटा बालकलाई हामीले जे पनि गरिदिन सक्छौँ, उसलाई माथि भिरमा लगेर हामी झारेर मार्न पनि सक्छौँ, उसलाई गला समातेर पनि मार्न सक्छौँ। अनि हामीले भर्खर नयाँ गरी आत्मामा जन्मेको विश्वासीलाई त्यही किसिमको हरकत गर्छौँ र मारी पनि पठाउँछौँ, उसलाई हुर्काउनुको साटोमा मारिदिन्छौँ। आजको धेरै मण्डलीमा यस्तै कुराहरू भइरहेको छ। यस्तो कुराहरूमा हामी एकदमै होसियारी हुनु जरुरी देखिन्छ प्रिय हो। झाडीमा परेको बिउ ऊ पनि नयाँ गरी जन्मन्छन् अनि बालक हुँदै बढ्दै गरेको हुन्छ र अलि ठुलो पनि हुन्छ। ढुङ्गेनी जमिनमा परेको त्यो बिरुवाभन्दा अलि ठुलो हुन्छ, तर उसलाई फल फलाउन नसक्ने अवस्थामा पुगेको हुन्छ। ऊ जहिल्यै ठुलो रुखको ओतमुनि पर्छ र जहिले ख्याउटे पहेँलो भएर बसिरहेको हुन्छ, रहन्छ। अनि ख्याउटे रुखले फल फलाउन सक्दैन। अनि उसले चाहिँ राम्रो काम गरिरहेकै हुन्छ, प्रभुमा चर्च पनि आइरहेको हुन्छ, चर्चमा सबै काम सघाइरहेकै हुन्छ, हरेक प्रार्थना मिटिङमा ऊ एटेन्ड भइरहेको हुन्छ, हरेक सङ्गतिमा पनि ऊ गइरहेकै हुन्छ। तर मण्डलीको अग्रजहरूको कारणले उसले केही गर्न सकिरहेका हुँदैनन्, किनभने उनीहरूले अग्रजहरूले चाहिँ उसलाई खुट्टा तान्ने काम गरे, अलिकति राम्रो काम गर्दै गर्दाखेरि उसलाई चाहिँ मभन्दा पनि अगाडि देखिन्छ कि भनेर उसलाई चाहिँ उसको चाहिँ खुट्टा तान्ने, अगाडि बढ्न नदिने प्रविधिहरू भएको कारणले गर्दा ऊ चाहिँ एकदमै निराशा हुन्छ। अझ अगाडि कसरी बढ्ने भन्ने कुरा कसैले सिकाउँदैन र कति मण्डलीमा त यस्तो खाले सिकाउन पनि आउँदैन र जानेका पनि हुँदैनन्। उसलाई मण्डलीको अगुवाहरूले राम्रो सल्लाह सुझाव पनि दिन सकेका हुँदैनन्, कतिलाई त्यो सल्लाह सुझाव पनि दिन आउँदैनन् अनि उसलाई वास्ता पनि गरिरहेको हुँदैनन्। यो अवस्था उसलाई कसैले हौसला र सुझावहरू नपाएको कारण फल फलाउन त के मर्न पनि सक्छ प्रिय। त्यही भएर हामी एकदमै होसियारी हुनुपर्छ नयाँ विश्वासीहरूको अगाडि। अनि ऊ अलिकति ठुलो भएको हुन्छ, अनि ठुलो भएपछि शिक्षाको तनाव हुन्छ, उसलाई जागिरको तनाव हुन्छ, विवाहको तनाव हुन्छ, विवाह हुन्छ, श्रीमतीलाई कसरी सम्हाल्ने, बालबच्चालाई कसरी हुर्काउने अनि कसरी खुवाउने, आफ्ना आमा बुवा दाजुभाइ अनि दिदीबहिनी आफ्नो छर छिमेकीसँग कसरी बस्ने जस्ता कुराले उसलाई जन्जालमा पारिरहेको हुन्छ। यस्ता आत्मिक कुरा उता संसारिक कुराले, यता आत्मिक कुराले उता संसारिक कुराले चाहिँ उसको हृदयमा त्यो कुराले घोचिरहेको हुन्छ र उसले राम्रो डाइरेक्सन नपाएर अल्मलिरहेको हुन्छ। यो समयमा मण्डलीको विश्वास, मण्डलीको अग्रजहरूले, मण्डलीका पास्टर, एल्डर, डिकन, अगुवाहरूले चाहिँ यस्तो खालको विश्वासीलाई चाहिँ हामीले मार्गदर्शन देखाइदिनुपर्छ। यदि मार्गदर्शन देखाइदियो भने ऊ फल फलाउन सक्छ। राम्रो एउटा आत्माबाट जन्मिएर हुर्किँदै बढेको अनि राम्रो फल फलाउने एउटा रुख बन्दछ। घर परिवार, बालबच्चा हुन्छ अनि कसरी मेरो परिवारलाई हेर्ने, कसरी मण्डलीमा पनि समय दिने भन्ने समस्याले उसलाई पिरोलिरहेको हुन्छ। ऊ जन्मियो, एकदमै असल तरिकाले जन्मियो, ऊ राम्रो विश्वासी पनि हो, तर मण्डलीमा समय दिनुपर्छ भन्ने पनि उसलाई ज्ञान छ, अनि संसारमा पनि कसरी जिउनुपर्छ भन्ने पनि उसलाई ज्ञान छ। उसले यो दुवै कुरालाई ब्यालेन्स गर्न नसकेको कारणले गर्दा उसमा तनाव हुन्छ, उसलाई त्यो एन्जाइटी, उसलाई त्यो संसारको कुराले धेरै उसलाई पिरोल्छ। अनि त्यस पछाडि ऊ फल फलाउनु त के, कतिखेर ब्याकस्लाइड हुन्छ थाहै हुँदैन। आज तपाईँ र मेरो कमी कमजोरीको कारणले गर्दा आज यस्तो व्यक्तिहरूलाई तपाईँ र मैले सुझाव दिन सक्नुपर्छ, सल्लाह दिन सक्नुपर्छ परमेश्वरमा रहेर। कतिवटा मण्डलीमा अगुवाहरूले आफूभन्दा अगाडि जान्छ भनेर उसले जानेको कुरा पनि सिकाउँदैन, कतिपटक अगाडिको सेवकाई पनि दिँदैनन्, सघाउनुको साटो खुट्टा तानेर लडाउने काम गर्छन्। ऊ त लड्छ पनि, किनभने ऊ परिपक्व भएको हुँदैन अनि ब्याकस्लाइड पनि हुन सक्छ। अनि यसको लेखा चाहिँ त्यही पास्टर, त्यही मण्डलीका डिकन, एल्डरहरूले दिनुपर्ने हुन्छ। आजको वचन तपाईँको बिचमा मैले यही कुराहरू राखेँ। अनि जो चाहिँ असल जमिनमा परेको हुन्छ नि, उसले असल पास्टर पाएको हुन्छ, असल विश्वासी पाएको हुन्छ, अनि उसले असल शिक्षा पाएको कारणले गर्दा नि उसलाई कुनै समस्या आउँदैन। अनि ऊ असल जमिनमा परेको कारणले गर्दाखेरि ऊ हलक्कै बढ्छ अनि उसको समयमा उसले फल दिन्छ, उसको पात कहिले ओइलाउँदैन। भजन सङ्ग्रह 1:3 भन्छ, उसको पात कहिले पनि ओइलाउँदैन, उसले आफ्नो ऋतुमा फल दिइराख्छ। आमेन। आज तपाईँ र म असल जमिनमा परेको बिउ जस्तै व्यक्ति हामी बन्नुपर्छ। हामीले फल फलाइराख्नुपर्छ। हामी कहिले पनि पात ओइलाउनु हुँदैन। हर घडी हर समय हामीले एक अर्कोलाई उत्साह, सपोर्ट हामीले गरिराख्नुपर्छ। अनि नयाँ गरी जन्मिनुको एउटा अर्को म केही कुराहरू भन्न चाहन्छु। मानिस चाहिँ मानिस एकचोटि जन्मिन्छ तर दुईचोटि मर्छ। एउटा आत्मामा मर्छ, एउटा शरीरमा मर्छ। जसले प्रभु येशूलाई विश्वास गर्छ, जो आत्माबाट जन्मिन्छ, त्यो व्यक्ति चाहिँ एकचोटि दुईचोटि जन्मिन्छ, एकचोटि मात्रै मर्छ। यसको ठ्याक्कै उल्टो छ। मान्छे एकचोटि जन्मिन्छ, दुईचोटि मर्छ। जो चाहिँ नयाँ गरी जन्मिएको हुन्छ ऊ चाहिँ दुईचोटि जन्मिन्छ, मात्र शरीरमा मर्छ। एउटा घटना भन्न चाहन्छु म यहाँहरूको बिचमा। केही महिना अगाडि मेरो बुवा बिमारी हुनुभएको थियो। अनि बिमारी भएको कारणले गर्दाखेरि अनि अरू कोही नभएको कारणले गर्दा म आफै यहीँ दुबईमै हस्पिटलमा चाहिँ म उहाँसँग लगभग 4 दिन बिताएँ सँगै। अनि उहाँलाई चाहिँ त्यो यो घाँटीभन्दा माथि चाहिँ इन्डोस्कोपी भन्छ, अनि त्यो यो घाँटीभन्दा मुनिको पार्टमा चाहिँ उहाँलाई चाहिँ त्यो सिसी क्यामेरा हालेर चाहिँ फोक्सो मुटुमा होइन के छ प्रब्लम भनेर त्यो हाल्दो रहेछ। अनि त्यही क्रममा चाहिँ उहाँलाई चाहिँ बिहोस बनाउँदो रहेछ। अनि बिहोस भइसके पछाडि बुवाले भन्नुभएको थियो मलाई, जब त्यहाँबाट त्यो अपरेसन थिएटरबाट जब उहाँले निकालिसकेपछि चाहिँ अनि मलाई भन्नुभएको थियो, म त हावामा उडिरहन्थ्यो भनेर भन्नुभयो। अनि कसरी बुवा भनेर मैले सोधेँ। जब मलाई बिहोस बनाए तब मेरो आत्मा चाहिँ उड्यो अनि निस्किएर आत्मा चाहिँ घुमिरहेको थियो। सबै मान्छेलाई मैले देखेको थियो, मेरै शरीरलाई मैले देखेँ। अनि डक्टरहरूले त्यहाँनिर जाँच चेकअप गरेको कुराहरू देखेँ, यहाँ कम्प्युटर चलाइरहेको कुराहरू सबै मैले यो शरीरको आँखाले देखे जस्तै गरेर देखेको थियो भनेर उहाँले भन्नुभएको थियो प्रिय। अनि मलाई त्यतिखेर मलाई थाहा भयो कि हामीले चाहिँ मुभीमा मात्रै यो कुराहरू हेरेका थियौँ, साँच्चीकै यो कुरा चाहिँ अनुभव गरेको मान्छेले भन्दै गर्दाखेरि मलाई त्यतिखेर थाहा भयो कि साँच्चै नै आत्मा, त्यो आत्मालाई बचाउनु चाहिँ एकदमै जरुरी छ। जसले प्रभु येशूलाई विश्वास गर्दछ त्यही आत्मा प्रभुमा नयाँ भएर जन्मिन्छ अनि त्यही आत्मा चाहिँ स्वर्गीय जीवनमा जाँदछ, स्वर्गीय राज्यमा जाँदछ। अनि म यहाँहरूको बिचमा के भन्न चाहेँ भने नयाँ गरी जन्मिनु एकदमै आवश्यक छ। तपाईँ र म हामी जन्मिसकेका छौँ, तर हामी जन्मेको छौँ कि छैन भन्ने कुराहरूको विषयमा पनि मैले तपाईँहरूको बिचमा केही चर्चाहरू गरेँ। अनि त्यसको साथसाथै एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने स्वर्ग र स्वर्गीय राज्य चाहिँ फरक हुन् भन्ने हामीले बुझ्नु एकदमै जरुरी छ। हामीले विश्वास गर्ने बित्तिकै स्वर्गको राज्यमा त हामी प्रवेश गर्छौँ नि, तर हाम्रो शरीर मरेपछि मात्र हामी स्वर्गमा जान्छौँ। यही भएर स्वर्ग र स्वर्गीय जीवन, स्वर्गीय राज्य चाहिँ फरक कुरा हुन्। जब कुनै मानिसले येशूमा विश्वास गरेर आफैलाई परमेश्वरको अधीनमा राख्छ र आफ्नो जीवन परमेश्वरमा समर्पण गर्छ, तब त्यो मानिस परमेश्वरको राज्यभित्र पस्छ। परमेश्वरको राज्य मानिसको हृदय पनि हो। यसकारण मानिस ख्रीष्टमा साँचो विश्वास राख्ने बित्तिकै त्यो तुरुन्तै नयाँ गरी जन्मन्छ र परमेश्वरको राज्यमा पस्छ। परमेश्वरको राज्य एउटा आत्मिक राज्य हो। यसकारण हाम्रो शरीर मरे तापनि हाम्रो आत्मा उहाँको राज्यमा जिइरहन्छ। नयाँ गरी जन्मेको मान्छे कहिले मर्दैन। परमेश्वरको राज्यमा पस्नु र अनन्त जीवन पाउनु उही कुरा हो। हामीले यीशुमा विश्वास गर्ने बित्तिकै हाम्रो अनन्त जीवन सुरु हुन्छ अनि त्यसको अन्त कहिले हुँदैन। 1 पत्रुस 1:23 भने चाहिँ परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन। विनाशी वीर्यबाट होइन तर अविनाशी वीर्यबाट चाहिँ हाम्रो जन्म भएको छ। अनि त्यो जन्म चाहिँ दोस्रो जन्म, आत्माको जन्म हो। आज आत्माबाट जन्मिनु सबभन्दा ठुलो कुरा हो। स्वर्गको राज्यभित्र प्रवेश गर्ने कुरा हो। उहाँको सन्तान हुने कुरा हो। उहाँ परमेश्वर आत्मामा हुनुहुन्छ। जब हामी आत्मामा जन्मिन्छौँ हामी उहाँको सन्तान हुन्छौँ अनि उहाँकै हामी उत्तराधिकारी पनि हुन्छौँ। आमेन। आजको वचनले हामीलाई यही कुराहरू सिकाउँछ। संसारको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी चाहिँ जबसम्म मर्दैन तबसम्म हामीले अनन्त जीवन पाएका हुँदैनन्, तबसम्म हाम्रो आत्माबाट हामी जन्म भएको हुँदैन भन्ने कुरालाई आजको वचनले सिकाउँदछ। पूर्ण रीतिले एउटा राईको दाना जबसम्म मर्दैन तबसम्म उसले टुसा पलाउँदैन। त्यस्तै सांसारिक जीवन जबसम्म हाम्रो मरेका हुँदैनौँ, यदि मरेका छैनन् भने नयाँ गरी ऊ जन्मेका छैनन्। यदि ऊ साँच्चैकै सांसारिक अभिलाषाहरू, ऊ रिसाउने बानी, ऊ कराउने बानी, नराम्रा कामहरू गर्ने बानी, व्यभिचारे होइन, अरूलाई लुट्ने, रिसाउने, झगडा गर्ने यस्तो कुराहरू जब उसको जीवनमा छ भने नि ऊ नयाँ गरी जन्मिएको छैन। नयाँ गरी जन्मेको मान्छेको स्वभाव त्यस्तो हुँदैन। पुरानो स्वभाव चाहिँ मर्दछ। आज अन्तमा म के भन्न चाहन्छु भने 2 कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। पुरानो चाहिँ के भएको छ र प्रिय? बितिसकेको छ, अब नयाँ आएको छ। आज तपाईँ र म ख्रीष्टमा छौँ भने नि हाम्रो नयाँ जन्म भएको छ। हाम्रो पुरानो कुरा चाहिँ बितिसकेको छ, पुरानो स्वभावहरू मरिसकेको छ। त्यो जब पुरानो स्वभाव मर्छ तब मात्र हाम्रो जन्म भएको हुन्छ भन्ने कुरालाई आजको वचनबाट हामीले यी कुराहरू सिक्यौँ। म आशा गर्छु यहाँहरूले बुझ्नुभयो होला अनि आशिषित पनि बन्नुभयो होला भन्ने कुरा। किनभने एउटा निकोदेमस जस्तो व्यक्तिले पनि त आत्मामा जन्मिने कुरालाई चाहिँ उसले प्रश्न गरेको थियो, अचम्म मानेका थिए।
आज तपाईँ हाम्रो जीवनमा पनि होइन, आज जसले चाहिँ प्रभुलाई चिनेका छन् उनीहरूको जीवनमा झन् अचम्मको कुरा हो यो कुरा। जसले धर्मशास्त्र अध्ययन गर्ने मान्छेहरूले पनि यो कुरालाई थाहा गर्न सकेका थिएनन्। आज तपाईँ र मैले त्यो कुराहरू थाहा गर्न सकेका छौँ। आजको वचन यहीँ राख्छु। यहाँहरूको दिन, यहाँहरूको समय, आजको सबै कुरा आनन्दमा बितोस्, राम्रोमय होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय मसीह मण्डली परिवार।